प्रिय दर्शकवृन्द, दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा तपाईँहरू सबैलाई म फादर एलेक्जेन्डर गुरुङको जिसीबाटै। आज हामीहरू यसरी डन बस्को मिरिक आएका छौँ र डन बस्को समुदाय संसारभरि नै धेरै कुरोको निम्ति प्रसिद्ध छ। अनि यहाँ मिरिकमा, दार्जिलिङ डायसिसमा को यो मिरिकमा उहाँहरूको प्रवेश अनि उहाँहरूको यो मिनिस्ट्रीको एउटा इतिहास छ। भनिन्छ, धेरै वर्ष अगाडि सन् 1968 सालमा, 1968मा खरसाङको फादर रिचर्ड म्याकडोनल्ड, जो उहाँको प्यारिस प्रिस्ट हुनुहुन्थ्यो, र उहाँ केही दिनको लागि छुट्टी जाँदाखेरि फादर एलेचीलाई यहाँ पारी मलट अनि धजियामा केही क्षणको लागि मिसा गर्न रिक्वेस्ट गर्नुभएको थियो। र त्यसरी फादर एलेची जब यहाँ आउनुभयो, उहाँले पत्तो लगाउनुभयो, उहाँले थाहा पाउनुभयो कि यहाँनिर धेरैवटा जग्गामा थोरै भए पनि क्याथोलिक परिवार, क्याथोलिक समुदाय रहेछ। अनि विशेष गरिकन एउटा नाम भन्न पर्दाखेरि नागरीमा प्लेसिडियस फ्रान्सिस लेप्चा, जो पुलिस विभागमा कार्यरत हुनुहुन्थ्यो, उहाँको परिवारमा उहाँ गएर मिसा गर्नुभयो। र त्यसरी नै विशेष गरिकन यसरी बढ्दै गर्दाखेरि, अघि बढ्दै गर्दाखेरि 1980मा 26 तारिक 11 महिना बिसप हाउसमा एउटा मिटिङ भयो, जुन चाहिँ मिटिङमा मिरिकको लागि एउटा जग्गा किनेर यहाँ एउटा मिसन स्टेसन सुरु गर्ने एउटा प्रस्ताव राखियो। अनि त्यो प्रस्ताव बमोजिम यहाँनिर जग्गा उपार्जन गरेर सलेसियन फादरहरू, डन बस्को फादरहरूलाई यो हेर्ने कार्य स्वर्गीय बिसप एरिकले सुम्पिनुभयो। त्यस पश्चात एउटा इतिहासै छ, जुन इतिहास अनि जुन कुरोको फलाफल आज हामीहरू यहाँ मिरिकमा ठुलो मण्डली, धेरै धेरै पडोसी मण्डलीहरू, सबस्टेसनहरू अनि भनौँ एकदमै अहिलेको युगमा सर्वप्रसिद्ध डन बस्को स्कुल यहाँ छ। र आज तपाईँहरूलाई हामीहरू यो पल्लीको पल्ली पुरोहित फादर भिसी जोस, उहाँको नाम पनि जोस, अनि साँच्चै नै उहाँ अति नै जोसिलो हुनुहुन्छ। अनि यहाँको भनौँ एउटा ठुलो योगदान पुर्याउने स्कुलको निम्ति अहिलेको प्रिन्सिपल पनि उहाँ हुनुहुन्छ। उहाँहरूसँग तपाईँको भेटघाट गर्दै आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु। फादर, र तपाईँले हामीलाई यहाँ यसरी आउन दिनुभयो र आज हाम्रो दर्शकवृन्दलाई विशेष डन बस्को मिरिक अनि डन बस्कोको अन्य यो सबस्टेसनहरूको विषयमा वाद विवाद गर्दै जनाउँदै हाम्रो दर्शकवृन्दलाई विशेष गरिकन सलेजनकै विषयमा पनि भन्दै आजको यो कार्यक्रमलाई अगाडि राख्दछौँ। र फादर अहिले भने जस्तै सर्वप्रथम तपाईँ यहाँ आउनुभएको कति भयो फादर?
म यहाँ 11 वर्ष भयो मेरो।
हजुर।
यहाँ 2006मा 20 मईमा आएर म यहाँ सुरु गरेको काम प्राय प्राय 11 वर्षभित्र सक्नु आँटेको छ।
हजुर।
र एउटा हाम्रो एउटा भिजन थियो, त्यो जतिजना हाम्रो यहाँ फादर हुनुहुन्थ्यो त्यति बेलामा फादर स्वर्गीय फादर जेलेची र हाम्रो फादर माथ्यू पुलिङ्गथिल यहाँ हाम्रो यो संस्थाको 9 वर्षको लागि त रेक्टर हुनुहुन्थ्यो।
ए, ज्यू, ज्यू, ज्यू।
हामी तिनजना बसेर एउटा मिटिङमा त्यति बेलामा हामीले एउटा डिसाइड गरेको एउटा ठुलो ठुलो डिसिसन त्यति बेलामा हामीले लिएको कारणले आज हेर्नुहोस् हाम्रो यहाँ एउटा ठुलो संस्था डन बस्को समाजको योगदान ठुलो भएको छ। र विशेष गरी स्कुल एडुकेसन तर्फ यहाँको सबै जतिवटा त चिया बगान, विशेष गरी तिनवटा चिया बगान छ, त्यो हो एउटा त थर्बोस टी एस्टेट, एउटा चाहिँ हाम्रो सिङबुली र यहाँ हाम्रो गोपालधारा, यो तिनवटा टी एस्टेटबाट आउने सबै नानीहरूको लागि एउटा आदर्श विद्यालय नानीहरूलाई त बनाउनुको लागि एउटा सपना थियो फादर जेलेची र फादर माथ्यूको। तर उनीले, म त्यति बेलामा डन बस्को सिलगढीमा थियो। डन बस्को सिलगढीबाट फादर प्रोभिन्सियलले मलाई सोधे, फादर तपाईँ गएर उहाँ मिरिकको पास्टरल एडुकेटिभ पास्टरल कम्युनिटीलाई अलिक मद्दत गरेर विशेष गरी स्कुलमा स्कुलको स्ट्यान्डर्ड, स्कुलको बिल्डिङ पनि एउटा नयाँ बनाएर तपाईँ कुनै प्रकारले यो मिसन डन बस्को मिसन एडुकेटिभ पास्टरल कम्युनिटी बनाउनुको लागि तपाईँ एउटा मद्दत गर्नुको लागि तयार छ भनेर हामीलाई सोधेपछि म यहाँ आएर 2006देखि म यहाँ काम गर्दैछु।
ए हजुर, भनेपछि तपाईँ आउनु अगाडि यो स्कुल चाहिँ आफ्नै पाराले चलिरहेको थियो?
एउटा चलिरहेको थियो। त्यो के भयो, 1982देखि फादर जेलिचीसँग फादर जर्ज आलकुलम, दुईजना त फादर जर्ज आलकुलम, स्वर्गीय फादर जर्ज आलकुलम पनि थिए। उनीहरूले यहाँ सानो एउटा त रेसिडेन्स बनाएर त्यो रेसिडेन्सभित्र जुन चाहिँ नानीहरू ड्रप आउट थियो अरू अरू स्कुलको वरिपरिको जतिवटा त स्कुल सरकारी स्कुल हो, प्राइभेट स्कुलहरू हो, त्यहाँबाट त्यो ड्रप आउटहरू नानीहरूको लागि एउटा सानो कोचिङ सेन्टरको रूपमा सुरु भएको थियो। त्यति बेलादेखि 1982सम्म यो कोचिङ सेन्टर मात्रै थियो। Almost 10 years. Almost 10 years we had only a coaching center. And हामीले त यो नानीहरूलाई त ओपन स्कुलमा अरू अरू स्कुल, शान्ति रानीको स्कुल हो, यो दिलारामको स्कुल हो, कोही कोही बेलामा saint Michael school Darjeeling, saint Roberts, त्यहाँबाट त जोडेर हामीले त उनीहरूलाई त क्लास 10 कम्प्लिट गर्नुको लागि हामीले मद्दत गर्नु थियो।
हजुर। र फादर, त्यो जर्नीदेखिको अहिले अब एकछिनमा हामी तपाईँको यो स्कुल जानेछौँ। अफकोर्स म त पहिला आएर एकपल्ट भिजिट गरेको, it's really impressive है। र आजको हाम्रो यो श्रृङ्खला हामीले दुई भागमा दर्शकवृन्दलाई देखाउन चाहन्छौँ। र पहिलो भाग भयो यहाँको पास्टरल मिनिस्ट्री, र यो विषयमा तपाईँ नै स्वयं पल्ली पुरोहित हुनुहुन्छ है। र यो विषयमा हामी यहाँ डन बस्को देउसी डाँडाको यो चर्च बनिएको चाहिँ कति भयो होला फादर?
अलमोस्ट 22 इयर्स, 22 वर्ष भयो त।
22 वर्ष।
1995मा बनाएको, यो फादर जेलिचीले बनाएको, एउटा इटालियन मोडलले बनाएको यो गिर्जा नै हो।
यो कारण मैले सोध्नु आँटेको थिएँ यसको।
एक्चुअली यसको त अगाडिपट्टि त पछाडि छ नि। The front part is at the back of the church. त्यो एउटा इटालियन मोडल थियो, त्यो नर्थ इटलीको एउटा चर्चको मोडल लिएर फादरले त बनाउनु भएको एउटा सुन्दर, भित्र पनि एकदम सुन्दर।
र अहिले फादर तपाईँसँगै हामी यो चर्च जानेछौँ, यो आर्किटेक्चर पनि देखाउँदै यो के भन्छ यहाँको मण्डलीको विषयमा तपाईँसँग बात विचार गर्नेछौँ।
यसको मेन एन्ट्रेन्स नै हो।
हजुर।
यहाँ त लुर्सकी माता मरियाको एउटा ग्रोटो हामीले बनाएको हो, एकदम आर्टिफिसियली क्रिएटेड, किन एउटा त प्लट थियो। हाम्रो यो टोटल 4.5 एकर्स, 4.56 एकर्स भित्रमा अलमोस्ट 18 ओनरसिप थियो।
ए हजुर।
18वटा प्लटले हामीले त अलग अलग टाइममा किनेको, टोटल 4.5 6 एकर्समा यो पनि एउटा त सानो प्लट थियो। त्यो प्लटमा हामीले बनाउँदाखेरि हामीले एउटा यहाँ आर्टिफिसियली क्रिएटेड एउटा ग्रोटो पनि हामीले बनाएको यहाँ, किनभने यो मामरियाको मूर्तिले कारणले धेरै मान्छे यहाँ आएर प्रार्थना गर्नुहुन्छ। क्रिस्त भक्तहरू मात्र होइन, अरू अरू धर्मको विश्वासीहरू पनि यहाँ आएर प्रार्थना गर्नुहुन्छ।
फेरि फादर, यो के यो टक्क यो बिचमा चाहिँ यो चाहिँ is this a public road हो?
यहाँ त पब्लिक रोड हामीले बादमा दिएको।
ए।
यो सबै हाम्रो त जमिनै थियो।
ओके।
बादमा यो जुन चाहिँ भानुटोल भिलेज छ, गाउँ छ, त्यसमा पुरा पुरा धेरै प्रब्लमहरू, मान्छे त बिरामी हुँदा उनीलाई त हस्पिटल जानुको लागि बाटो थिएन।
ए, हजुर,
त्यो 2007मा यहाँको त्यति बेलामा हाम्रो यहाँको म्युनिसिपल चेयरम्यान यहाँ आएर त्यो फादरलाई रिक्वेस्ट गरेपछि मैले भने ठिकै छ, हामीले यो 10 फुटियाको बाटो यो हाम्रो right through the middle of the हाम्रोको प्लटको मिडलमा हामीले दिएर।
यो पनि एउटा भनौँ सोसियल
एउटा सोसियल काम हो। हामीले यो त्याग जमिन उनीहरूको लागि त्याग गरेपछि उनीहरूले एकदमै यहाँको मान्छेसँग एकदमै हाम्रो सम्बन्ध पनि एकदमै ठिकठाक भएर हामीले यिनीहरूसँग त काम गर्नुको लागि they accepted us because we were generous with them in giving them the land.
That's why I was a bit surprised to see.
यो विशेष गरी बिरामी भएको प्रेग्नेन्ट लेडिज हो एन्ड वा डेलिभरी टाइममा पुरा प्रब्लम, उनीहरूले त बोकेर जानुपर्ने।
ज्यू ज्यू
तर आज हो गाडी पनि, ठुलो गाडीहरू पनि जानुको लागि अलमोस्ट 10 to 12 feet मैले।
हजुर फादर, म दुईवटा गाडी पनि दुःख सुख छिर्दा पनि रहेछ। र फादर, यो भयो तपाईँहरूको है, अब the first entrance of the चर्चमा Grotto of Our Lady of Fatima है।
Lady of
Lourdes, I'm sorry, yeah, म त्यहाँकै प्यारिस प्रिस्ट पनि कोही बेला है। सो बेसिकली अर्को कुरो म एउटै है जहाँ सोध्न चाहन्छु, जुनै पनि म सलेजियन के भन्छ क्याम्पसतिर गयो भने, अब even be it Bandel, be it anywhere, like यो एउटा ग्रोटो चाहिँ हुन्छै हुन्छ। Is there something like it's because is there a kind of a written document something?
Don बोस्को main foundation थियो two things. One is devotion to the Blessed Sacrament.
ज्यू ज्यू
Sacrament युकरिस्टको लागि उनीलाई त एकदमै इम्पोर्टेन्ट थियो।
पवित्र संस्कार, ज्यू, ज्यू।
पवित्र संस्कार, परम प्रसादलाई उनीले त्यो आदर थियो, विशेष विशेष माया प्रेम थियो। र अर्को थियो मामरियालाई।
हजुर okay
And he has given us as patron. हाम्रो समाजको हो, हाम्रो धर्म समाजको, सलेसियन समाजको पेट्रन नै हो, पेट्रनस हो Mary Help of Christians. So मामरियालाई विशेष भक्ति, मामरियालाई त्यो आदर हामीले automatically is part of a Salesian.
ए हजुर।
Without Mother Mary we have no Salesian.
Right father. र तपाईँलाई है
त्यसले गर्दा आज हामीले यो मामरियालाई एकदमै विशेष विशेष स्थान हाम्रो जीवनमा मात्रै होइन, हाम्रो लोकेसन हो, हाम्रो इन्स्टिट्युसनको सबै ठाउँमा हामीले तपाईँलाई देख्नुहुन्छ।
हजुर हजुर
त्यो स्ट्याच्यु मेरी हेल्प अफ क्रिस्चियन्स हो, लुर्सकी माता हो, फातिमाको माताको स्ट्याच्यु हामीले
र फादरलाई धेरै धन्यवाद। अब यो अब हामी माथि चर्चतर्फ लाग्यौँ फादर। हामी है यो यति मजाको चर्चमा आयौँ। तपाईँले भन्नुहुँदै थियो यो इटालियन आर्किटेक्ट, साँच्चै नै साह्रो मजाको है। र यो चाहिँ कहिले चाहिँ बनिएको?
यो एक्चुली 1994 सुरु भएको काम हो। विदिन 1 इयर्स, एक वर्षभित्र कम्प्लिट गरेर 1995 यो त
एकदम सुपर फास्ट भएछ त है।
एक वर्षमा, किनभने तपाईँ त्यति बेलामा पैसा पनि थियो। हाम्रो कन्ट्र्याक्टर मिस्टर जेनेसियस गुरुङ र हाम्रो आर्किटेक्ट मिस्टर प्रवीण मुखियाले डिजाइन र उनको स्ट्रक्चरल प्लानिङ त उहिले गर्नुभएको थियो।
ज्यू ज्यू। प्रवीण मुखिया, ज्यू। हजुर हजुर ओके। सो तपाईँले भन्नुभयो 1990 Okay, fine.
94, 95मा, 95मा ब्लेस भएको।
सो 95, त्योभन्दा अगाडि चाहिँ यहाँनिर एउटा प्रपर चर्च गिर्जाघर चाहिँ थिएन।
गिर्जाको त थिएन, प्रपर गिर्जाहरू थिएन।
1982देखि 1992सम्म एउटा सानो हाम्रो रेसिडेन्स थियो, त्यहाँ हाम्रो त्यो मिसा थियो।
ए हजुर हजुर
र उनीहरूको ड्रप आउट्स नानीहरूको लागि 10 वर्षको लागि फादर जर्ज आलकुलम र फादर जेलिचीले काम गर्नुभएको थियो।
हजुर हजुर।
त्यति बेलामा 2082मा फादर बिजी भिन्सेन्ट, स्वर्गीय फादर भिन्सेन्ट पनि यहाँ आएर Father जेलिचीले इटलीबाट अलिक पैसा मागेर 3वटा चर्चको लागि एउटा प्रोजेक्ट बनाउनु भयो।
ओके, हजुर हजुर। Once time he was in Geyzing also some time. ज्यू ज्यू। हजुर
एउटा चाहिँ हाम्रो यो मिरिकमा अहिले फिलहाल हाम्रो त्यो के भन्छ त्यो प्राइमरी स्कुल छ, त्यहाँ एउटा स्कुल 1 फ्लोर अडिटोरियम एउटा त्यो स्कुल हल जस्तै बनाएपछि उनीहरूले त्यो डिभाइस गरेर क्लासरुम, विकडेमा क्लासरुम थियो र सन्डेमा त्यो पार्टिसन खोलेर मिसाको लागि युज गर्ने थियो।
हजुर। ज्यू। ज्यू। ओके, हजुर हजुर।
तर दोस्रो हल बनाए उनीहरू त गोपालधारामा र तेस्रो थियो मार्मामा।
ज्यू ज्यू।
आज गोपालधारामा पनि एउटा ठुलो चर्च भयो र मार्मा पनि एउटा सुन्दर
ज्यू ज्यू।
हाम्रो बहिनी सिसिलियाले को मागमा उनीहरूको जमिनमा हामीले एउटा सुन्दर गिर्जा पनि उनीहरूले दिनुभएको
हजुर ज्यू ज्यू ज्यू। त्यो मर्मको चर्च चाहिँ मैले योभन्दा धेरै महिना अगाडि एउटा सिसिलियाकै एपिसोड गरेर देखाएको थिएँ।
एउटा त्यो एपिसोड त्यो हो।
जाँदा मैले बाटोमा हामीले लेप्चा बस्तीमा एउटा क्याथोलिक चर्च देखेको थियौँ।
लेप्चा त्यो या
हजुर। र गोपालधाराको त गएको छैन है। र मैले भन्नु चाहेको चाहिँ ओके, त्योभन्दा अब 1994, 94, 95 है, विदिन that time अब अघि इन्ट्रोडक्सनमा भने जस्तो बेसिक क्याथोलिक फ्यामिलीजहरू थिएन होला।
थिएन, थिए बिस्तारै बिस्तारै त नम्बर बढ्दा बढ्दै जान्दै थियो, तर अर्गनाइजेसन त फादर भिन्सेन्टको बेलादेखि त सुरु भयो।
ए हजुर।
फादर आलकुलम त्यति अर्गनाइज थिएनन्, तर फादर भिन्सेन्ट आएर यहाँ एउटा यो अनअफिसियल नन फर्मल स्कुल थियो, त्यो फर्मल बनाउनुको लागि फादर भिन्सेन्टले हाम्रो विकास भवनको उहाँको अफिसर्सहरूसँग त भेटघाट भएर त सम्पर्क गरेर उनीहरूले सुरु भएको कारण आज धेरै वर्षपछि हाम्रो स्कुल फुल्ली रेकग्नाइज्ड स्कुल नै हो।
ज्यू ज्यू। सम्पर्क गर्नुभयो है। हजुर हजुर।
त्यो परिश्रम तब से फादर भिन्सेन्टको बेलादेखि सुरु भएको यही परिश्रम आज हाम्रो पूर्ण रूपले हामीले हेर्न सक्छौँ।
र ए ज्यू।
हाम्रो Don Bosco school 1 to 12 recognized school नै हो।
ए हजुर। फादर, ओके, स्कुलमा हामीहरू अवश्य जानेछौँ है। र भन्यो भने चाहिँ अहिले तपाईँको अब यो मिरिक अनि अरू सबस्टेसनहरू गरेर जम्मा कति जग्गा गर्न सक्यो?
हाम्रो यहाँ त मिरिक मिलेर, हाम्रो यहाँको सेन्टर मिलेर टोटल 14 सबस्टेसन्स, 14वटा सबस्टेसन्स छ।
14? 14?
14, 1 4।
I thought only 2 or 3 anyway, किनभने मैले जानेको तपाईँको।
त्यो त होइन, हाम्रो नेपाल बोर्डरसम्म त खरबानी, मेची रिभरको त छेउमा एकदमै खरबानीसम्म छ।
ए हजुर, त्यो भनिदिनुहोस् न त खरबा। ए हजुर। ओके।
त्यहाँ तपाईँ गएर त एकदम गोपालधारा, गोपालधारादेखि के भन्छ हाम्रो त्यो छब्बिसे, सियोक, ओखाइटी, मर्मा, मिरिक बस्ती, मल्लीधुरा, पफङकियोङ, सिलुकियोङ,
हजुर। ओके। मर्मा तपाईँको यो सब नयाँ नाम म त कहिले सुनेको छुइनँ।
यो सबै
अझ तपाईँको फादर यो तपाईँको यो नागरीहरू पनि यहीँ पऱ्यो?
नागरिक हुँदैन, त्यो नागरिकहरू हाम्रो होइन, त्यो त सोनाडा प्यारिसको हो।
त्यो चाहिँ Sonada, but it's
Sonada parish, नागरी, सागमा, यो सब त सोनाडा प्यारिसको, बालासुन सब त सोनाडा प्यारिसको अन्डरै आउँछ।
ए सोनादा हो। त्यो भेग पनि अब सलेसियनहरूले हेर्छ है।
या सलेसन हेर्छ।
त्यो के भन्छ तपाईँहरूको भनौँ डल्लै यता मलटदेखिको सोनादादेखि मिलेर Sonada, but I mean to say this whole portion is under
मल्लट सब त सोनाडाभित्र आउँछ, सोनाडाको भित्र। yeah old portion, या यो त पहाडी प्राय प्राय हाम्रो प्राय मिरिक ब्लक अहिले त मिरिक सब डिभिजन भएको छ र सोकियापोखरी ब्लक पनि प्राय प्राय हाम्रो सलेसियन डन बस्को र सोनाडाको ब्लक पनि हाम्रो सलेसियन समाजको
the thing. ज्यू ज्यू ज्यू। हजुर हजुर। ओके, फाइन। That means अब तपाईँले यहाँ भन्नुभयो सब स्टेसन कति भन्नुभयो कि फादर? 14वटा?
14, 14वटा, 14वटा।
14 है, 14। सो let's say 14 यहाँ भयो। सेन्ट ट्रेजा सोनादाको राउन्ड अबाउट त्यस्तै नै होला, अलिक बेसी 20+ जस्तो लाग्यो फादर।
ट्रेसर त्यति नै होला, 20 प्लस हो।
सो यो चाहिँ सलेसियन अफ डन बस्को के भनौँ मिनिस्ट्री पास्टरल योमा आउँछ है।
मिनिस्ट्री
It's quite a big उयो एन्ड I'm sure अब everybody knows, it's very vivid that you are doing a very fantastic job है।
evangelization
र आज हामी यो साइडमा चाहिँ चर्च छैन होला, सानो सानो चर्च है,
त्यो सानो सानो चर्च छ। कुर्बानी पनि हाम्रो त माने जस्ट फ्यामिलीमा हामीले मिसा चढाउँदैछौँ।
तपाईँलाई मलाई एउटा क्वेसन के सोध्नु मन पऱ्यो, तपाईँले अहिले गोपालधाराको स्कुलको विषयमा कुरा गर्नुभएको थियो नि फादर, फर्मली त्यो it was working as a multipurpose hall whatever.
या,
अब यो स्कुल अझै पनि चल्दैछ?
अझै पनि चल्दैछ। त्यो पुरानो स्कुल हामीले तोडेर एउटा नयाँ बनायो।
हजुर हजुर।
फादर जेलिचीले अलमोस्ट 35 lakhs दिएर हामीले एकदम सुन्दर एउटा स्कुल मुनि माथि church. It can contain near about 300 to 400 people capacity.
okay.
ठुलो थियो यो, हाम्रो यहाँको सेन्टर जस्तै ठुलो चर्च चाहिँ नै हो।
What? मैले हेर्ने त भन्नुहोस् सर।
तर यो चर्च डिभाइन
चर्च।
मर्सीको नाममा हामीले राखेको।
ए
First Sunday after the Easter हाम्रो यहाँ एउटा ठुलो चाड छ, ठुलो त्यो समारोहलाई राखेको या अभी धुमधामले हामीले मनाउनुहुन्छ त्यो।
फर्स्टिना। ज्यू ज्यू। यो तपाईँहरूको मैले यही भन्नु चाहेको थिएँ। म प्रायः जसो म जहीँ पनि I been to many places Salesian इस्टाब्लिसमेन्टमा है, तपाईँहरूको यो भिजन चाहिँ मलाई एकदमै मनपर्छ। अब दुई तिनवटै परिवार क्याथोलिक किन नहोस्, but you really build a big church.
या, किनभने मैले विश्वास गर्दछु जबसम्म त्यो एउटा जोग्राफिकली एउटा चर्च हुँदैन तबसम्म उनीहरूको त्यो भित्रको फिलिङ त पूर्ण रूपले हामीले महसुस गर्नु सक्दैन।
जी
उनीहरूको वही फिलिङ्स हुनुपर्छ, यो त ईश्वरको घर नै हो। त्यो एउटा त प्राइभेट परिवारमा मिसा चढाउँदा त्यसमा त कति फिलिङै छैन, एम्बियन्स पनि हुनुपर्ने।
हजुर ज्यू ज्यू। त्यो एम्बियन्स पनि हुनु पऱ्यो।
त्यो हेर्नुहोस् न, यहाँ त मान्छे आएर कतिजना यहाँ आएर त एकदमै खुसी हुन्छ। उनीहरूलाई त सायद यो त मेरो एउटा स्पेसल मेरो जीवनमा जे जति पनि त दुःख कष्ट त म त सहनुपर्ने, तर प्रत्येक सन्डेमा यहाँ आएर प्रभुसित बात मारेर यही यो मिसा बलिदानमा भाग लिएर उनीहरूको भित्रको एउटा शान्ति पाएर उनीहरूले जानुहुन्छ र हाम्रो उपदेश पनि सुनेर यहाँ त प्रभुको वचन पनि सुनेर उनीहरूले त्यसमा त मनन चिन्तन गरेर उनीहरूलाई धेरै के भन्नुहुन्छ त्यो they get lot of consolation,
शान्त
सान्त्वना पाउनुहुन्छ। त्यही नै हो।
ए
त्यसले गर्दा हामीले त एकदमै फादर जेलिची र फादर माथ्यूको एउटा पुरा योजना थियो, प्लानै थियो, हामीले कमसेकम 3वटा चर्च एकदम सलिड बनाउनु पर्छ। त्यसले मैले फादरले भने त ठिकै छ, म फादर म प्लान गर्छु, सब ड्र गरेर डिजाइन गर्छु, म प्रवीण मुखियालाई बनाएर त उनीहरूको स्ट्रक्चरल प्लान दिनुहोस्, बाँकी सबै भित्रको डिजाइन सब म आफै गरेको। त्यसले
बडो मजाको छ तपाईँहरूको यो भनौँ एक्लिजियोलोजी भन्छ नि, फाउन्डेसन एक्लिजियोलोजी भनौँ नि, this what the term use to even in Ichche in Kalimpong है, एउटा बडो मजाको यो छ।
यहाँ yeah yeah
र यो भयो तपाईँको पास्टरल काम है। Pastoral means even running a school basically is a pastoral work, तर अब यो चाहिँ let's say pastoral seeing the flock from a spiritual point of view है। र अहिले तपाईँले कतिवटा फ्यामिली करिबन यहाँको?
हाम्रो यहाँ टोटल वेल प्र्याक्टिसिङ क्याथोलिक फ्यामिलीहरू त 148वटा छ, 148 फ्यामिलीज। र बिस्तारो बिस्तारो नयाँ नयाँ परिवारहरू पनि आउनुहुन्छ। हामीले त्यो प्रचार गरेर धेरै प्रकारले नयाँ नयाँ परिवारलाई पनि हामीले निम्त्याउनुहुन्छ। त्यसले गर्दा यो 11 वर्षभित्र म एकदमै खुसी छु यहाँको मान्छेको लागि काम गर्ने, किन उनीहरूको भावना हेरेर they are very ripe, they are really fertile land for the word of God.
Yes,
प्रभुलाई चिन्नुहुन्छ, चिनाउनुहुन्छ, त्यो एकदमै पक्का पक्का रूपले हामीले यो प्यारिसमा हेर्न सक्छौँ, हामीले अनुभव गर्छौँ।
वन्डरफुल फादर। अनि यो कुरो तपाईँहरूको यो जुन चाहिँ जिल भयो, जुन चाहिँ यो enthusiasm, it is very vividly seen. कसरी भन्दाखेरि I am speaking you in Nepali है, अनि तपाईँले कति मजाले मजाले बोल्नुहुन्छ।
personally
म यहीँकै हो, कोही बेला मलाई शब्द निकाल्नु एकदमै गाह्रो पर्छ। So like one of the thing, because I have met a lot of people, सायद तपाईँले यो भाषा यहाँ तपाईँको ट्रेनिङ अवधिबाटै,
ट्रेनिङ बिना त मान्छेसँग त बात मार्दा मार्दै म एकदम सिकेको छु।
तपाईँ सलेसियन कलेजमा हुनुहुन्थ्यो पहिला?
म त त्यो एकदम धेरै 35 वर्ष अगाडिको कुरा हो नि, 35 years ago.
ए ओके ओके।
तर आज हेर्नुहोस्, म I was also principal of the एउटा हिन्दी मिडियमको स्कुल, त उहाँ गएर त हिन्दी पढ्नुपर्ने।
ए हजुर।
तर सानोदेखि त म बङ्गालमा हुँदा म त बङ्गाली मिडियम, बङ्गाली पनि almost is my like mother tongue, तर actual my mother tongue is Malayalam.
ए हजुर।
र अहिले यहाँ आएर त म नेपाली पनि सिक्नुपर्ने खुसीले एकदमै जोसिलो थियो, किनभने मलाई थाहा छ म एउटा मिसनरीको रूपमा केरल छोडेर 48 वर्ष अगाडि नै घर, मेरो आमा बाबा दाजुभाइ दिदीबहिनी सबैलाई छोडेर एउटा उद्देश्य, focused on my priesthood and my ministry. आज 30 वर्ष भयो एउटा पुरोहित हुँदा, 40 years Salesian, professed Salesian.
हजुर,
अझ पनि मेरो यो उमङ्ग or that enthusiasm, कम्युनिटी जोसिलो त्यो।
है, त्यो जोस भएकै छ है, तपाईँको नामै जोस हो कि अब। र फादर तपाईँसँग यो पास्टरल पोइन्ट अफ भ्यूबाट हामीले बात माऱ्यौँ है। र अब अहिले हामीहरू होली विक अब आइगयो है, र हाम्रो यो दर्शकवृन्दलाई छोटो, यो पछि फेरि हामी स्कुल पनि जानुपर्छ है, भेरी सर्टमा एउटा तपाईँको एउटा मेसेज दिनुहोस्, लेन्टन मेसेजै होस् या Easter message to our viewers.
मेरो एउटा सानो लेन्टन मेसेज यही नै हो, प्रभु परमेश्वरले हामी सबैजनालाई माया गर्नुहुन्छ, उनीले हामीलाई क्षमा दिनुहुन्छ। जे जति पनि हाम्रो पापहरू हो, जे जति पनि हामीहरूको कमजोरी हो, प्रभुले सबै बिर्सेर हामीलाई माया गर्नुहुन्छ। मेरो सानो एउटा सन्देश यही नै हो, प्रभुले एउटा पिताको माया मात्र दिएर हामीलाई माया गर्नु हुँदैन, एउटा आमाको पनि। त्यो आइडिया मैले अस्ति तपाईँसँग त Prodigal Son painting by Rembrandt, एकजना डच आर्टिस्टको हो।
Prodigal सनको painting कसको भन्नुभयो? Rembrandt, हजुर
उनीहरूले पेन्ट गरेकोमा वो प्रोडिगल बाबाको हात, दुटै हात, एउटा हात थियो आमाको, एउटा हात थियो बाबाको।
हजुर हजुर,
जब हामी प्रत्येक, विशेष गरी हामी पुरोहित वर्ग, पुरोहित फादरहरू, हामीलाई फादरहरू आफ्नो भेडालाई, आफ्नो सिपलाई हामीले माया गर्नुहुन्छ। हामीले बाबाको र आमाको मायासित उनीहरूलाई त माया गर्नुपर्ने र हामीले क्षमा गर्नुपर्ने। क्षमा बिना हामीले माया गर्नु सक्दैन, क्षमा बिना हामीले प्रार्थना गर्नु सक्दैन। कसैलाई त म क्षमा नगरेर यहाँ चर्चमा आएर कमसेकम 2 घन्टा 3 घन्टा पनि हामीले प्रार्थना गरेपछि केही फाइदा हुँदैन, किनभने क्षमा नगरेर प्रभुले भन्नुहुन्छ, when you go to offer your sacrifice, बलिदान चढाउन जाने बाटोमा
तिम्रो सम्झ्यो भने छोड तिमीले
सबै छोडेर जाओ, त्यसपछि आओ। यो हो न मेरो सन्देश। क्षमा बिना प्रार्थनाको कुरै छैन, क्षमा बिना प्रेम छैन। यो नै हो मेरो उपदेश यो चालिसाको बेला।
कति। र दर्शकवृन्द साँच्चै नै कति राम्रो सन्देश, भेरी पर्टिनेन्ट। र उहाँले आफ्नो जीवनकालमा अब धेरै सबै कुरोहरू घटनाहरू भन्ने बस्यो भने त लामो हुन्छ यो एपिसोड है। र उहाँले यो चाहिँ गरेरै देखाउनु भएको छ। I don't want to talk about this on air, but I know very well the act of forgiveness you have done. र फादर तपाईँले this really reflects in what you do. So अहिले हामीहरू यो स्कुलमा जानेछौँ र हाम्रो दर्शकवृन्दलाई विशेष दार्जिलिङ होस्, यो हाम्रो सो प्राय दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबैतिर जान्छ। सो हामी उहाँहरूलाई यो फादर एलेक्सीको प्रयास, Father Vincent Valiyaveettil है, जज अब दुईजना त्यो सबै बितेर जानुभयो, may they rest in peace है।
Father Vincent, Father George Alakulam, may they rest in peace. Yeah.
Father George हिजो अस्ति MGM
MGM, yeah.
MGM
MGN, MGN, Messengers of Good News.
good news, उहाँले यो खुब गर्नुहुन्थ्यो, मलाई खुब याद छ। र उहाँहरूको के भन्छ प्रयास है, अनि तपाईँले गर्नुभएको यो दिनुभएको यो टेवा, यसले आज डिबिआई डन बस्को स्कुलमा हामी जाँदै हाम्रो दर्शकवृन्दलाई यो स्कुलको विषयमा भन्नेछौँ।
Okay, thank you.
दर्शकवृन्द, यसरी हामीहरू हाम्रो आध्यात्मिक कुरो भनौँ है, माथि प्यारिसको विषयमा वाद विवाद गर्दै फेरि हामी फादर जोससँग यहाँ आएको छौँ। यो स्कुल जसको सानै उहाँको ठुलो योगदान छ। अनि तपाईँहरू विश्वास गर्नुहुन्न फादर, यहाँ अहिले टोटली कतिवटा स्टुडेन्ट छ?
अलमोस्ट 700 स्टुडेन्ट, 700 जना नानीहरू, इन्क्लुडिङ क्लास 12। यो वर्षमा हाम्रो जुन महिनादेखि हाम्रो त्यो क्लास 12, 11 सुरु हुन्छ, क्लास हायर सेकेन्डरी सेक्सन सबै मिलेर टोटल 700 स्टुडेन्ट।
र अहिले मैले भन्न चाहेको चाहिँ 700 जना स्टुडेन्ट भएको यो स्कुल अहिले सुनसान छ, मानौँ अब एकदमै हलचल त्यस्तो छैन है। यो चाहिँ अब सलेसियन डिसिप्लिन भनौँ है।
या, डिसिप्लिन यस्तै हो, it's not a military discipline. डिसिप्लिनको मतलब चाहिँ त्यो भित्रबाट आउनु, हाम्रो अन्तरालबाट भित्रबाट त्यो डिसिप्लिन फिल गर्नुपर्छ कि यो बिना डिसिप्लिनले कोही सफलता छैन।
र फादर, तपाईँलाई म के प्रश्न गर्न चाहन्छु। म पहिला पनि हुन मैले तपाईँलाई भन्दै थिएँ, म जब 9 10 को स्टुडेन्ट थिएँ, त्यति बेला म सेमिनरी पनि गएको थिएन, त्यति बेला म आएको थिएँ यहाँ। I had some friend यहाँ लुइस स्कुलमा मेरो साथीहरू थियो। र त्यति बेला यो देउसी डाँडा यहाँनिर आउँदाखेरि अब it was a different story altogether है। र यो बिल्डिङ बनाउनुमा, यो स्कुलको जेनेसिसको विषयमा त तपाईँले भन्नुभयो, र अहिलेसम्म पुऱ्याउनुमा चाहिँ you really been one of the most, के भनौँ, पिभटै भन्छु म है तपाईँलाई। यो विषयको यो स्ट्रगलदेखि लिएर अहिलेको योसम्मको छोटो एउटा तपाईँको के भन्छ, विचारधारा राखिदिनु।
2000, सरी, 1982देखि, सो 92देखि 2005सम्म हाम्रो यहाँ छोटो सानो छोटो स्कुल थियो। क्लास 6देखि क्लास 10सम्मको नानीहरूको लागि थियो। तर त्यो रेकग्नाइज भएको थिएन। हामीले अरू अरू स्कुलसँग एफिलिएट गरेर हामीले त्यो नानीहरूलाई त्यो पढाउनु थियो। Almost 15 to 16 years. First we were हाम्रो यो 9th माइलमा थियो, 9th mile, Turbo 9th mile school सरकारी स्कुलसँग थियो। तर त्यसपछि हाम्रो मर्मा गभर्मेन्ट स्कुलसँग थियो। यसै गर्दा हामीले बिस्तारै बिस्तारै यो स्कुल 2009मा हामीलाई पूर्ण रूपले मान्यता पाएको।
ए हजुर, under the thing
West Bengal Board of Secondary Education. किन West Bengal Board of Secondary Education?
किनभने
किन आइसिएससी हुँदैन? ICSE and CBSE pattern, text books, notebooks, school fees, examination fees लागि हाम्रो नानीहरू यहाँ पढ्ने नानीहरू सबैजना प्राय प्राय कमनको नानीहरू नै हो। डन बस्कोले भन्नुहुन्छ, "Give the very best to the poorest." सबभन्दा बेस्ट हामीले गरिब नानीहरूलाई दिनुपर्ने। डन बस्कोको समाज गरिब नानीहरूलाई हो। Poor and abandoned, poor and abandoned, गरिब हुनुपर्ने र उनीहरूलाई त एकदमै abandoned, which means nobody cares for them, त्यो उनीहरूको लागि त्यागे, छोडिएको, आमा बाबु छोडेको नानीहरूको लागि, विशेष गरी अनाथहरूको लागि हामीले काम गर्दैछौँ।
त्यागिएको,
त्यसले गर्दा यहाँ हामीहरू आएर हाम्रो फादर जेलिची, स्वर्गीय फादर जेलिची, हाम्रो फादर म्याथ्यू पुलिङ्गतिल, स्वर्गीय फादर जर्ज आलकुलम, हाम्रो फादर भिन्सेन्टको परिश्रमको फल, कोसिसको फल नै हो आज हाम्रो एउटा ठुलो स्कुल, एउटा आदर्श स्कुल हामीलाई पाएको
र साँच्चै नै यहाँ स्टेट अफ आर्ट टेक्नोलोजी छ है। अब यहाँको तपाईँको अडिटोरियममा एकदम है?
या।
स्टेट अफ आर्ट छ।
एउटा state of art architecture, main architect हाम्रो प्रवीण मुखिया नै हो। तर यहाँको प्राय प्राय ल्यान्डस्केपिङ, भित्रको इन्टिरियर डिजाइनिङ त्यो म आफै गरेको, किनभने मलाई त्यति पैसा थिएन। त्यसले गर्दा म आफै त्यो किताब सब पढेर, म त्यहाँबाट त्यो ज्ञान पाएर म आफै डिजाइन गरेको भित्रको।
हजुर, र त यो एकदम इको फ्रेन्डली इन्भाइरोमेन्टल यो पनि छ है।
अर्को कुरा छ, नानीहरू प्राय प्राय कमनको नानीहरू हो। वान रुम फ्यामिलीबाट आउने सब नानीहरूलाई यहाँ खेल्नुको लागि एकदमै खुला, geographically open space also broadens the mind of the children. त्यो म विश्वास गर्ने मान्छे हो। जोग्राफिकली सानो घरबाट आउने नानीहरूलाई यहाँ ठुलो खुला जग्गा छ भने उनीहरूको मन पनि एकदम विकसित भएर उनीहरूले ठुलो सोच्नुहुन्छ।
र फादर, तपाईँलाई सोद्धा सोद्धै अब यहाँनिर आउँदाखेरि अनेस्टली अब त्यो क्यालेन्डर पनि त्योमा पनि देखेको, अब म स्वयं पनि कलेज पनि पढाउँछु, so I get to interact, उनीहरू यहाँ पढेर कति हाम्रोमा आउँछ है। र साँच्चै नै त्यो देख्न सकिन्छ। I am not exaggerating, म यहाँ छु भनेर I am not उयो अल्सो, बट त्यो हो। र अब यहाँ आउँदाखेरि when you C, अहिले हामी क्लासरुमहरूमा जान्छौँ क्या, they really look very grand है। Perhaps this is one of your intention also, like let them feel great.
म एउटा फिलोसफीमा विश्वास गर्ने मान्छे हो। परमेश्वरले हामी सबैजनालाई इज्जतले बनाएको छ। त कसैलाई त कमी बेसी छैन। हामी सबैजनालाई एकै रूपमा, एउटै लेभलमा हामीलाई दिनुभएको चिज हो इज्जत। हामीले भित्रमा हालेको हो। त गरिब हो, अमिर हो, धनी मान्छे हो, सबैलाई एउटा त्यही इज्जत हामीले बचाउनुपर्छ। आज हामीले धेरै कारणले हाम्रो देशमा ती इज्जतको कुरा हामीले गर्नु सक्दैन, किनभने there is casteism, high caste, low caste, black, white, fair, dark And poor, rich, educated, uneducated हुँदा कारणले we have lot of भिन्नता छ, डिफरेन्स।
Poor, rich.
त्यो यो नानीहरूलाई त गरिब हुँदा उनीहरूलाई त इज्जत, यिनीहरूलाई इज्जत दिनुको लागि उनीहरूले समान रूपमा हामीले युनिफर्म दिएर, युनिफर्मको पैसा छैन भने ठिकै छ, लिनुहोस्, लिएर बादमा जब पैसा पाउँछ तिम्रो आमा बाबुलाई त मलाई दिनुहोस् भनेर उनी ड्युसमा या होइन क्रेडिटमा दिएर उनीलाई एउटा इज्जत दिन्छु म।
ए हजुर, ज्यू ज्यू,
कतिजना नानीहरू टेक्स्ट बुकको लागि पैसा छैन, खाता किताबको लागि पैसा छैन, स्टेसनरीको लागि पैसा, जुत्ताको लागि पैसा पाइन छैन। हामीले यताउताबाट भिख मागेर, धनी मान्छेबाट त पैसा मागेर यिनीहरूलाई दिएर, यिनीहरूलाई इज्जत दिएर, मेन चिजले एडुकेसन नै हो।
राइट। फादर, तपाईँलाई म एउटा पर्सनल क्वेसन सोध्नु मन परेको छ है। यो क्वेसन चाहिँ के हो भने, अब हो हाम्रो भारतमै होस्, हाम्रै इलाकामा धेरैवटा स्कुलहरू छन् है, धेरैवटा स्कुलहरू छन्। अनि धेरैवटा स्कुल अब पब्लिक स्कुल सबैमा त प्रिस्ट पुरोहित त अब प्रिन्सिपल छैन होइन। र मैले तपाईँलाई यो भन्नु चाहेको थिएँ, म स्वयं पनि टिचर हुँ, तर तपाईँको पोइन्ट अफ भ्यूबाट like what is the thing अब a priest and a principal है, a priest and a principal र एउटा पुरोहित एउटा प्रिन्सिपल हुनु र यसमा चाहिँ लाइक अब यो विषयमा अब anyone could have been, what I mean to होइन।
कुनै मान्छे त प्रिन्सिपल हुनसक्छ, हुनसक्छ, यो त एकदमै साँच्ची कुरा हो।
हजुर हजुर, यो विषयमा तपाईँको मन्तव्य?
तर एकजना प्रिन्सिपल र पुरोहित भएर एउटा स्कुल चलाउन त अर्को कुरा नै हो।
हजुर,
त्यो पुरोहितको विशेष विशेष योगदान त्यो पुरोहितले दिनुपर्ने, त्यो अर्को कुनै स्कुलको प्रिन्सिपल जस्तै त भयो भने त्यो कुनै प्रकारको कोही भिन्नता छैन, कोही डिफरेन्सै छैन। त्यसमा के छ नि, म एक क्याथोलिक प्रिस्ट हुँदा, म एक क्रिस्चियन हुँदा मेरो योगदान ठुलो नै हो। त्यो साधारण प्रिन्सिपलभन्दा ठुलो नै हुनुपर्ने र विशेष हुनुपर्ने। त्यो विशेषता हो, म यो नानीहरूलाई, यो गरिब नानीहरूलाई, यो कतिजना अनाथ नानीहरू हो, यहाँको कतिजना नानीहरू ब्रोकन फ्यामिलिजबाट हो, अलमोस्ट 60% नानीहरू जुन चाहिँ ब्रोकन फ्यामिलिजबाट हो, उनीहरूलाई त म वही परमेश्वरको माया देखाउनु पर्ने, ममा वही ईश्वरको माया, परमेश्वरको माया त्यो नानीहरू पाउनुपर्ने, हेर्नुपर्ने, देख्नुपर्ने। त्यही नै हो यो एक पुरोहित र प्रिन्सिपल हुँदा एक व्यक्तिको मुख्य भूमिका, मुख्य के भन्छ जिम्मा हो।
ज्यू ज्यू। जस्तै अब तपाईँले भनेको बमोजिम अब to be a shepherd, to a real shepherd to the students as well as the staff.
Yes, to be a real shepherd to the students. त आज हेर्नुहोस् हाम्रो यहाँ त discipline, this is not a discipline the military sense of the word. मेरो हातमा कुनै प्रकार लाठी डन्डा छैन। I don't slap them, be no corporal punishment whatsoever. र पनि यिनीहरूले एकदमै डिसिप्लिनमा बसेर यो क्लास एटेन्ड गरेर हाम्रो यहाँको माध्यमिक रिजल्ट प्राय प्राय अलरेडी 7 इयर्स 100%। यो गाउँबाट एकदमै गरिब स्थितिबाट आउने सबै नानीहरू यहाँ आएर क्लास 1 देखि क्लास 12 सम्म पढेर they are going out with a complete success story, 100% success। कतिजना नानीहरू टप भएर हाम्रो स्कुलको दार्जिलिङ डिस्ट्रिक्टमा टपर थियो 2 वर्षको लागि र कतिजना नानीहरू 80% एबभ पाउँछ। त्यो धनी मान्छेको स्कुल हो, धनी नानीहरूको स्कुलमा पाउँछ, तर हाम्रो यहाँ नानीहरू पनि they can dream big and their dreams can be realized in this। उनीहरूको सपना यहाँ पुरा हुन्छ।
फादरलाई म एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। यो अब मिरिकमा छ यो स्कुल है, तर अब कतै कोही यस्तै डिजर्भिङ स्टुडेन्ट्स अब सपोज कहीँ छ अरे, we come to know अब भेरी डिजर्भिङ, जसले अब भनौँ यो उपलब्धिहरू पाएको छैन होइन, अब सपोज त्यस्तो छ भने अब आउटसाइड मिरिकको स्टुडेन्टहरू लिनुहुन्छ?
अन अ प्रिन्सिपल हामीले त मिरिकको नानीहरूलाई त प्रेफरेन्स दिन्छौँ।
ज्यू, ज्यू, ज्यू।
1 किलोमिटर रेडियसको जति जतिजना नानी हो, एडमिसनमा पास हो, फेल हो, उनीलाई हामीले लिन्छौँ।
ज्यू, ज्यू, ज्यू।
किनभने उनीहरूले यो स्कुलमा एडमिसन पाउँदैन भने उनीहरूले 1 किलोमिटर, 2 किलोमिटर हिँडेर अर्को स्कुलमा जानुपर्ने।
हजुर, ओके।
त्यसपछि 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर जस्तै हामीले सायद 6 किलोमिटर रेडियसमा जे जतिजना नानी त्यो रेडियसमा छन्, उनीहरूलाई हामीले फर्स्ट प्रेफरेन्स दिन्छौँ।
ज्यू, ओके। ओके।
र यो रेडियसको बाहिरको कुनै यस्तै डिजर्भिङ स्टुडेन्ट्स हो भने हामीले त्यो कन्सिडर पनि गर्न सक्छौँ। गरिब हो, अनाथ हो, कुनै प्रकारको निसहायमा परेको नानीहरूलाई हामीले सहायता दिनुको लागि तयार छौँ।
र फादर, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई थाहा छ तपाईँ अति नै व्यस्त हुनुहुन्छ र पनि तपाईँले आज हामीलाई यति लामो समय दिनुभयो है। र तपाईँलाई हाम्रो प्रस्तुति, हाम्रो टोलीबाट पनि शुभकामना छ। You're really doing a good work and we wish you all the best in all the days to come.
Thank you, Father.
र प्रिय दर्शकवृन्द, फादरलाई साँच्चै नै म धन्यवाद दिन चाहन्छु। अनि यसरी नै आजको यो श्रृङ्खलालाई यहाँ अन्त गर्दछु। तपाईँको क्रिया प्रतिक्रिया हामीलाई लेख्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। अनि वाट्सएप मार्फत अनि फोन मार्फत तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर छ 9641872925। र यसरी नै फेरि भेटौँला अर्को शनिबार दार्जिलिङ अनि कालिम्पोङमा हिल च्यानल अनि डिटिभी मार्फत। सबैलाई जिसु बधाई।